मार्गशीर्ष कृष्ण एकादशी कथा। नैमिषारण्य नाम गरेको क्षेत्रमा 88,000 शौनकादि ऋषिहरू समक्ष सुतजीले भन्नुभयो, हे ब्राह्मण हो, श्रीकृष्ण भगवानले बडो प्रेमपूर्वक पहिले युधिष्ठिर आदि पाण्डवहरूलाई जुन श्रेष्ठ व्रत बताउनु भएको थियो त्यसलाई प्रयत्नपूर्वक जो मनुष्य यस पृथ्वी तलमा गर्दछ त्यस पुण्यको प्रभावले प्राप्त भएको पुण्यका फलहरूका अनेक भोगहरू भोगेर मरेपछि त्यो जन विष्णुलोक जानेछ। अर्जुनले भन्नुभयो, हे जनार्दन, यस एकादशीमा गरिएको उपवासको त्यस्तै अघिल्ला दिनको व्रत नियमका त्यस्तै अयाचितको के पुण्य हो, यो व्रत बस्ने विधि के हो, त्यो सबै बताउनुहोस्। तब भगवान श्रीकृष्णजीले भन्नुहुन्छ, हेमन्त ऋतुमा कल्याणकारी मक्सिर महिना आएपछि हे पार्थ, कृष्ण पक्ष वा शुक्ल पक्षमा पर्ने एकादशीको दिन उपवास व्रत बस्दा दशमीकै दिन जो जे जे गर्नुपर्नेछ, दशमीमा साँझ पख दतिउन गरेर राति हविष्य अन्न खानु पर्दछ। दिनको आठौं भागमा सूर्यको तेज मन्द भएपछि समय नै नक्त हो भन्ने जान। यस्तो रात्रि समयमा भोजन गर्नु हुँदैन। अब आउने प्रभात उज्यालो समयमा संकल्प गरेर अर्थात् प्रतिज्ञा गरेर केही नियमहरूको आचरण गर्नुपर्दछ। हे पार्थ अर्जुन, तब मध्याह्नमा सावधान चित्तले नुहाई धुवाई पवित्र वस्त्र पहिरनु पर्दछ। नदीमा नुहाउनु उत्तम हो, पोखरीमा नुहाउनु मध्यम हो अथवा कुवामा नुहाउनु अधम हो भन्ने कुरा त्यसरी क्रमैले जानेर ती तिनैको अनुकूल नपरे इनारैको वा पँधेरैको पानीले पनि स्नान गर्नु बेस हुन्छ। त्यहाँ नुहाउनु भन्दा पहिले केही माटो लिएर अश्वक्रान्ति रथक्रान्ति विष्णुक्रान्ति वसुन्धरे मृत्तिके हरमे पापम यन्मया पूर्वसूचितम। हे अश्वक्रान्ते, हे रथक्रान्ते, हे विष्णुक्रान्ते, हे वसुन्धरे, हे मृत्तिके, मेरो पापलाई जो मैले पहिले सञ्चय गरेको छु त्यो पापहरू सबै नाश गरिदेऊ भनेर तिमीले पाप हरिदिएपछि म श्रेष्ठ गतिमा प्राप्त हुन्छु। यसो भनेर नुहाउनुभन्दा पहिले व्रत लिने व्यक्तिले मृत्तिकाले स्नान अथवा टोमाटो जिउमा दलेर स्नान गर्नुपर्दछ। व्रत बसेको दिन पतित जनहरूसँग, रक्सीहरूसँग अथवा रक्सी खाने मानिसहरूसँग, चोर तथा कुनै निश्चित धर्ममा नरहने पाखण्डीसँग, झुटो बोल्ने फटासँग र देवता र वेदको निन्दा गर्नेहरूसँग र नीचहरूसँग कुरा गर्नु अथवा बोल्नु हुँदैन। अनि अरू पनि जो दुष्ट खराब आचरण गर्ने अथवा अगम्य जो छन् अथवा अर्काको धन लुट्ने चोर्ने जस्तै देवताको ब्राह्मणको धन हर्ने गर्दछन्, यस्तासँग गफ गर्नु हुँदैन र कुराकानी गर्नु हुँदैन। यिनीहरूलाई देखियो भने सूर्यको दर्शन गर्नुपर्दछ। त्यसपछि नैवेद्य आदि भक्तिपूर्वक गोविन्द विष्णुको पूजा गरेर आरती गर्नुपर्दछ। त्यो आरती श्रद्धा भक्तिपूर्वक मनले घरमा वरिपरि घुमाउनु, त्यो निराजनको तापले आँखा सेक्नु र अरूलाई पनि आफ्ना आँखा सेक्न लाउनु। हे पार्थ, त्यस दिन कसैले कसैको पनि निन्दा नगर्नु अनि स्त्री सम्भोग पनि नगर्नु। व्रत बसेको व्यक्तिले खालि भगवानको भजन कीर्तन गरेर या सत्शास्त्रको लहरले त्यो दिन रात बिताउनु पर्दछ। बडो भक्तिपूर्वकको चित्तले त्यो रातभरि जागरण बसेर भोलिपल्ट पारणा गरी ब्राह्मणहरूलाई दक्षिणा दिएर ब्राह्मणहरूलाई ढोगेर उनीहरूसँग क्षमा माग्नु पर्दछ। जस्तो शुक्ल पक्षको एकादशी मान्य हुन्छ त्यस्तै कृष्ण पक्षको पनि मान्य हुन्छ भने धर्मात्माहरूले ठान्नु पर्दछ। हे राजन युधिष्ठिर, दुवै एकादशीमा कुनै पनि फरक मान्नु हुँदैन। यस्ता प्रकारले जो व्रत बस्दछ त्यसको बखान अब सुन। कुनै पनि मनुष्यले शंखोद्वार क्षेत्रमा नुहाएर गदाधर भगवानको दर्शन गर्दा त्यसलाई जुन फल प्राप्त हुन्छ त्यो फल एकादशीको व्रतको उपवासको 16 भागको एक भाग पनि समानता गर्न सक्दैन। व्यतिपात नाम गरेको योगमा गरिएको दानको फल अरू बेला गरेको भन्दा 1 लाख गुणा बेसी फल दिनेवाला हुन्छ भनी भनिएको छ।
हे धनञ्जय अर्जुन, संक्रान्तिहरूमा जो दान दिइन्छ त्यसको 4 लाख गुणा बेसी फल हुन्छ भन्ने बताइएको छ। अनि कुरुक्षेत्रमा चन्द्रग्रहण तथा सूर्यग्रहणमा गरिएका दानले जो पुण्य हुन्छ तथा मकरमा सूर्य रहेको बेला प्रयागको त्रिवेणीमा गरेको स्नानले जो फल मिल्दछ त्यो सबै फल जसले एकादशीमा उपवास व्रत बस्छ उसले पनि पाउँछ। अश्वमेध नामको यज्ञ गर्नाले जो फल पाइन्छ त्योभन्दा 100 गुणा बेसी पुण्य एकादशीको उपवास व्रत बस्नाले मिल्दछ। जसको घरमा 1 लाख तपस्वीहरू दिनहुँ भोजन गर्दछन्, त्यसरी 60,000 वर्षसम्म खुवाउँदा उसलाई जो पुण्य हुन्छ त्यो पुण्य कुनै पनि मनुष्यले एकादशीको व्रत बस्नाले प्राप्त गर्दछ। वेद वेदाङ्गमा पारङ्गत विद्वानलाई 1000 गाई दान दिँदा जो पुण्य प्राप्त हुन्छ त्योभन्दा 10 गुणा बेसी पुण्य एकादशीको व्रत गर्ने जनलाई मिल्दछ। जसको घरमा दिनहुँ 10 जना उत्तम वैदिक ब्राह्मणहरूले भोजन गर्दछन्, ती 10 द्विजोत्तमलाई रोजै खुवाउनुभन्दा 10 गुणा बेसी पुण्य दिने एउटा ब्रह्मचारीलाई खुवाउँदा हुन्छ। यो ब्रह्मचारीलाई रोजै खुवाएको भन्दा 1000 गुणा बेसी पुण्य भूमिदान गर्दाखेरि पुण्य प्राप्ति हुन्छ। त्यसको भन्दा 1000 गुणा बेसी कन्यादान गर्दा पुण्य हुन्छ भनिएको छ। त्यस्तै कन्यादानको भन्दा 10 गुणा बेसी पुण्य विद्यादान गर्दा हुन्छ। विद्यादान भन्दा 10 गुणा बेसी पुण्य भोकोलाई जो अन्न दिन्छ उसलाई हुन्छ। र अन्नदान समानको दान त न पहिले थियो न पछि नै हुनेछ। हे अर्जुन, जुन अन्नदानले स्वर्गमा रहेका पितृहरू देवताहरू पनि तृप्त हुन्छन्, तर एकादशीको व्रतको चाहिँ पुण्य संख्या नै छैन, त्यो अनगिन्ती छ। यसका पुण्यको प्रभाव त जो देवताहरूलाई पनि दुर्लभ र कठिन छ। हे सज्जन अर्जुन, रातिमा मात्र खाने र दिनमा एकैपल्ट हविष्य खानेलाई पूर्वोक्त फल आधा प्राप्त हुन्छ। दिनमा एकैपल्ट खाने र राति पनि खानेको उपवास फल उस्तै हो। यी उपरोक्त व्रतहरूमध्ये कुनै भए पनि एउटा एकादशीको पनि कुनै न कुनै व्रत गर्नुपर्दछ। तीर्थहरू, दानहरू, नियमहरू, यम नियमहरू सबै तबसम्म गर्नुपर्दछ जबसम्म एकादशी आउँदैन। यज्ञहरू पनि तबसम्म मात्रै गर्दछन्। त्यसकारण सांसारिक पापहरूदेखि डराउने सबैले एकादशीको दिन उपवास बस्नुपर्दछ। हे अर्जुन, यदि तिमी मलाई अझै सोध्दछौ भने कहिल्यै पनि अन्जुलीले पानी नपिउनु, माछा तथा सुँगुर आदि पशुहरूलाई नमार्नु, कुनै पनि एकादशीमा नखानु। व्रतहरू मध्येमा अत्यन्त उत्तम यो एकादशीको व्रतबारे मैले तिमीलाई सबै बताएँ। एकादशीको व्रतको जस्तो पुण्य त 1000 यज्ञ गरे पनि हुन्न। अर्जुनले भन्नुभयो, हे भगवान, तपाईले यो एकादशीलाई सारा तिथिहरूभन्दा पवित्र तिथि हो भनेर कसरी भन्नुभयो? यसको अधिक पुण्य हुनको कुन कारण रहेको छ? त्यो सबै कुरा म सुन्न चाहन्छु, बताउनुहोस्। भनिसकेपछि श्रीकृष्णजीले भन्नुहुन्छ, हे पार्थ, उहिले सत्ययुगमा अत्यन्त अद्भुत, ज्यादै डरलाग्दो, सारा देवताहरूमा हाहाकार मचाउने मुरु नामको दानव थियो। हे पाण्डव, त्यस दानवले आफ्ना उग्र बलले इन्द्रलाई जित्यो। तब इन्द्रले यो सारा वृत्तान्त भगवान शिव शङ्करलाई भने, हामीहरू सबै यतिखेर आफ्नो लोकबाट भागेर पृथ्वी तलमा भड्किरहेका छौँ। हे भगवान, मलाई उपाय बताइबक्सियोस्, नत्र यी देवताहरूको के गति हुने हो? तब शिवले भन्नुभयो, हे देवताहरूमा श्रेष्ठ देवराज, शरणमा आएकाहरूको रक्षा गर्नेवाला जगतका स्वामी तथा सदा रक्षा गर्न तमतयार रहने गरुडध्वज विष्णु जहाँ हुनुहुन्छ उही हामी सबै जाउँ। उहाँले नै हामीहरूको सारा काम पुरा गरिदिनुहुन्छ। शिवजीको यस्तो वचन सुनेर माननीय देवराज इन्द्र शिवगण सहित तथा देवगण सहितका महादेवलाई अघि लगाएर देवराज उहाँ गए, जहाँ जगतका स्वामी भगवान जनार्दन सुत्नु भएको थियो। जगतका पति भगवानलाई जलका बीचमा सुतेको देखेर श्री महादेवले दुवै हात जोडेर नम्रतापूर्वक भगवानको यो स्तोत्र भन्नुभयो। ओम नमस्तु देवदेवाय देवदेवै सुवन्दितः दैत्यारे पुण्डरीकाक्षे त्राहिनो मधुसूदन। हे देवताहरूका पनि देवता, श्रेष्ठ देवताहरूले सधैँ प्रार्थना गरिरहने हे दैत्यहरूका शत्रु हे पुण्डरीकाक्ष प्रभुलाई नमस्कार छ। हे मधुसूदन, हामीहरूलाई रक्षा गर्नुहोस्। दानवहरूदेखि डराएका यी देवताहरू मेरो साथ यहाँ आएका छन्। हे जगन्नाथ, तपाई शरणमा आएकाको रक्षा गर्नेवाला हुनुहुन्छ अनि सबैका कर्ता र सबैलाई सृष्टि गराउने पनि तपाई नै हुनुहुन्छ। तपाई नै सबै लोकको माता हुनुहुन्छ। तपाई नै जगतको पिता हुनुहुन्छ। तपाई नै जगतको उत्पन्न गर्नेवाला, तपाई नै स्थिति गर्नेवाला, तपाई नै संहार गर्नेवाला हुनुहुन्छ। हे प्रभु, तपाई नै देवताहरूको सहायक हुनुहुन्छ। तपाई नै उनीहरूलाई शान्ति दिनेवाला हुनुहुन्छ। तपाई नै पृथ्वी हुनुहुन्छ। तपाई नै आकाश हुनुहुन्छ। तपाई नै समस्त संसारको उपकार गर्नेवाला हुनुहुन्छ। तपाई नै शिव हुनुहुन्छ। तपाई नै स्वयं ब्रह्मा हुनुहुन्छ तथा तिनै लोक पालन गर्नेवाला विष्णु तपाई नै हुनुहुन्छ। तपाई नै सूर्य हुनुहुन्छ। तपाई नै चन्द्रमा हुनुहुन्छ। तपाई नै अग्नि देवता हुनुहुन्छ। हवन गरिने वस्तु चरु होम र जसका लागि चरु आगोमा हालियो तो पनि तपाई नै हुनुहुन्छ। मन्त्र, तन्त्र, ऋत्विज, जप, यजमान, यज्ञ, यज्ञको फलभोक्ता पनि तपाई नै हुनुहुन्छ। तपाई नै ईश्वर हुनुहुन्छ। हे देवताका पनि देवता, हे शरणमा आएकालाई प्यारो गर्ने हे भगवान, यो चर अचर सहितको तिनै लोकमा तपाई बिना कुनै पनि वस्तु पनि छैन। हे महायोगी, रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्, डराएकाहरूको रक्षक हुनुहोस्। हे विभु, दानवहरूद्वारा जितेका देवताहरूलाई स्वर्गबाट निकालिएका भएका छन्। हे जगन्नाथ, आफ्नो स्थानबाट भगाइएका देवताहरू पृथ्वी तलमा भड्किरहेका छन्। महादेवको त्यस्तो वचन सुनेर विष्णु भगवानले यस्तो वचन बोल्नुभयो। श्री भगवानले भन्नुभयो, जसले देवताहरूलाई जित्यो यस्तो महामाही अर्थात् मायावी तो को दैत्य हो? तो कहाँ रहन्छ? त्यसको के नाम हो? तो कति बलियो छ? त्यसको सहायक को छ? हे इन्द्र, यो सबै कुरो भन, नडराउ। तब इन्द्रले भने, हे देवताका पनि देवता, हे भक्तहरूलाई अनुग्रह गर्ने भगवान, हे प्रभु, धेरै समय पहिले ब्राह्मणकै वंशमा जन्मेको भए पनि बडो उग्र डरलाग्दो देवताहरूलाई कत्तल पार्ने खालको नाडीजङ भन्ने नामले प्रख्यात भएको ठुलो भयंकर दानव थियो। त्यस नाडीजङको छोरो अति प्रसिद्ध मुर नाम गरेको ठुलो असुर छ। उसको चन्द्रावती नामको ठुलो नगर छ। त्यसै नगरमा बसेर अति बलियो त्यसले देवताहरूलाई भगाएर स्वर्गबाट निकालेर स्वर्गलाई आफ्नो वशमा पार्यो। इन्द्र, अग्नि, यम, वायु, ईश, सोम, नैऋति, वरुण यी सबको स्थानमा आफै बसेको छ। आफै सूर्य बनेर ताप प्रकाश दिइरहेको छ। हे भगवान, ऊ आफै मेघ बनेको छ। सारा देवता पनि उनी भएको छ। यसकारण हे विष्णु, त्यस दानवलाई मारिदिनुहोस् र देवताहरूको जय गर्नुहोस्। ती इन्द्रको यस्तो वचन सुनेर क्रोधले चुर भएका जनार्दन भगवानले इन्द्रलाई भन्नुभयो, हे देवेन्द्र, अति बलियो त्यसलाई म मारिदिनेछु। हे महाबलिया देवताहरू हो, तिमीहरू सबै एकजुट भएर चन्द्रावती नगरमा जाओ। तब विष्णुले यस्तो भनेका सबै देवताहरू विष्णुलाई नै अगाडि लाएर चन्द्रावतीतिर प्रस्थान गरे। नाना प्रकारका शस्त्र अस्त्रले सुसज्जित हजारौंका हजारौं दानवहरूका साथ गर्जँदै आएको त्यो दैत्यराज देवताहरूलाई देखे। तब अत्यन्त बलिया असुरहरूले ठोकिएका ती देवताहरूको त्यो संग्राम छोडेर दशै दिशातिर कुलेलम ठोके। त्यसपछि ऋषिकेश भगवानलाई त्यस संग्राममा खडा भएको देखेर किसिम किसिमका हतियारहरू हातमा लिएर अत्यन्त क्रोधी दानवहरूले विष्णुमाथि आक्रमण गरे। अनि ती आक्रमणकारी दानवहरूलाई देखेर शङ्खचक्र गदा हातमा लिने भगवान विष्णु भगवानले सर्पको विष जस्ता विषालु बाणहरू ती सबैको शरीरमा धसाइदिनु भयो। विष्णुको बाणले ठोकिएका यी सैकडौं दानवहरू भताभत मरे। अनि एक्लै त्यो मुर नामको दानव युद्धभूमिमा रहेर अविच्छिन्न लडिरह्यो। त्यसको ऋषिकेश भगवान जो जो हतियार छोड्नुहुन्छ ती आयुध त्यसका तेजले मुर्झाएर फुलझैँ भएर झर्दछन्। शस्त्रास्त्रले छिया छिया पार्दा पनि जब विष्णुलाई जित्न सकेन तब रिसाएको उसले गदा जस्ता हातहरूले कुस्ती लड्न थाल्यो। त्यस दानवले दिव्य 1000 वर्षसम्म बाहुयुद्ध कुस्ती मुक्कामुक्की गर्यो। त्यस युद्धले थाकेका भगवान तब थाकेर बदरिका आश्रममा बिसाउन जानुभयो।
त्यहाँ हैमवती नामको अत्यन्त राम्रो गुफा थियो। महायोगी जगतपति सुत्नका लागि त्यसै गुफामा पस्नुभयो। हे अर्जुन, त्यो गुफा 48 कोशको फराकिलो थियो। उसको एउटै ढोका थियो। त्यसदेखि डराएको म त्यसैमा सुतेँ, यो पक्का कुरो हो। हे अर्जुन, म त्यसै भयंकर बाहुयुद्धले पलस्त भएर थाकेको थिएँ। पछि पछि लागेर लगार्दै आएको त्यो दानव पनि त्यस गुफामा पस्यो। अब त्यहाँ मलाई सुतेको देखेर त्यस दानवले आफ्नो मनमा सोच्यो कि दानवहरूको नाश गर्ने यो हरिलाई म मारि नै दिन्छु भन्ने ठहर गर्यो। यस्ता प्रकारले त्यस दुर्बुद्धिले उपाय सोच्दै थियो कि एकाएक मेरो अङ्गबाट अत्यन्त तेजस्विनी एउटी कन्या उत्पन्न भई। दिव्य शस्त्र अस्त्र धारण गरेकी ती देवी तब त्यससित युद्धका लागि तयार भइन्। हे अर्जुन, त्यो दानवेन्द्रले क्रोधले गर्दा उनलाई राति देख्यो। तब त्यही ती स्त्रीले आलन्न भनेर हाक दिँदै त्यस दानवका साथ लड्न थालिन् र त्यसका साथ तिनी लगातार लडेको लडाइँ गरिन्। त्यस्तै तिनलाई देखेर त्यो दानव आश्चर्यचकित भयो। वज्र प्रहार गर्नेवाली अति उग्र डरलाग्दी यो स्त्री कसद्वारा बनाई अर्थात् उत्पन्न गरी यस्तो भन्दै त्यो दानवेन्द्र त्यस कन्याका साथ लड्न थाल्यो। तब ती महादेवीले तुरुन्तै त्यसका सारा शस्त्रास्त्रलाई काटकुट पारेर एकछिनमा त्यो बलियो दानवलाई बिना रथको पारिदिइन्। तब मुक्याउन बडो बेगले दौडन आएको उसलाई ती देवीले उसको छातीमा एक लात हानेर लडाइदिइन्। फेरि जुरुक्क उठेर ती कन्यालाई मार्ने इच्छाले त्यो दानव देवीतिर दगुर्यो। फेरि आउन लागेको त्यस दानवलाई देखेर क्रोधले चुरमुरिँदै उसको शिर काटेर एकैछिनमा त्यहाँ असुरलाई भुइँमा लडाइदिइन्। त्यसपछि टाउको काटिएको त्यो दैत्य यमलोक पुग्यो। मुर मरेपछि बाँकी शत्रु दानवहरू डरले थरथर काप्दै दुखी भएर पाताल पसे। त्यसपछि जागी उठेका भगवानले अगाडि मरेको असुरलाई देखेर अनि हात जोडेर निहुरेर अगाडि उभिएकी ती कन्यालाई पनि देखे। तब आश्चर्यचकित चेहरा भएका जगतका पति भगवान विष्णुजीले भन्नुभयो, कसले यो अति दुष्ट दानवलाई संग्राममा मार्यो? जसले यसलाई मार्यो उसले सारा गन्धर्वसहित, इन्द्रसहित, देवगणसहित, नागहरूसहित, लोकपालहरूसहितका देवताहरूलाई सजिलैसँग जित्यो। जसले मलाई हरायो अथवा डराएको छँदो यस गुफामा सुतेको थिएँ। कन्याले भनिन्, हे प्रभु, तपाईँकै अंशबाट उत्पन्न भएकी मैले नै यस दैत्यलाई मारेकी हुँ, किनकि हे जगतपते, यो बलियो र अत्यन्त दुष्ट थियो। किनभने हे हरि, तपाईँलाई सुतेको देखेर यो मार्न तम्सेको थियो। तिनै लोकलाई थर्कायमान पार्ने त्यसको यस्तो मनसाय बुझेर यो दुष्टलाई मैले मारिदिएँ, सारा देवताहरूलाई निर्भय बनाइदिएँ। भगवानले भन्नुभयो, हे अनघे निष्पापिनी, तिमीले यस दानवेन्द्रलाई मारिदिएकीले म सन्तुष्ट र प्रसन्न छु। अब देवताहरू रमाएर प्रसन्न भए। सर्वत्र आनन्द छायो। देवताहरूका लागि तिमीले जो यो गर्यौ यसले गर्दा तिनै लोकमा आनन्द र ढुक्क भयो। हे अनघे धर्मात्मा, यस कामले म प्रसन्न छु। तिमीलाई वर दिन्छु। हे राम्रो चरित्रवाली, वर माग, जुन वर देवताहरूले पनि पाउन कठिन कठिन हुन्छ भने यस याद मलाई वर दिनुहुन्छ भने त्यो वर दिनुहोस् जुन वरले म एकादशीको व्रतमा लागि परेको मनुष्यलाई उसका महान पापहरूदेखि उद्धार गर्न सकूँ। अहोरात्र उपवास गर्ने जनलाई जो पुण्य प्राप्त हुन्छ त्यसको आधा राति मात्र खानेलाई हुन्छ। जो दिनमा एकपल्ट खान्छ त्यसलाई नक्तभोजीको आधा फल हुन्छ। जो जन मेरो एकादशी तिथिको दिन आफ्ना इन्द्रियहरूलाई जितेर भक्तिपूर्वक व्रत गर्दछ त्यो जन मरेपछि वैष्णव लोकमा गएर करोडौं कल्प वर्षसम्म त्यो इन्द्रियहरूलाई जितेर उपवास गर्ने जनले नाना प्रकारका सुखभोग भोग्दै रहन पाउनेछ। हे भगवान, तपाईँका कृपाले मलाई त्यही वर प्राप्त होस्। हे जनार्दन भगवान, जो जन पुरै उपवास अथवा रात्रि भोजन गरेर उपवास अथवा दिनमा एकपल्ट मात्र खाएर व्रत गर्दछन् त्यसलाई धर्म, अर्थ, काम, मोक्ष दिनुहोस्। भगवानले भन्नुभयो, हे कल्याणी, सबैको भलो चाहनेवाली, जो तिमी भन्दछौ त्यो सबै हुनेछ। जो जन मेरा भक्त छन् ती मनुष्यहरू तिम्रा पनि भक्त हुन्।
त्यस्ता भक्तहरू तिनै लोकमा प्रसिद्ध भएर अन्तमा मेरो समीपमा बस्न पाउनेछन्। मेरो भक्तिमा लागि परेकी तिमी एकादशीको दिन उत्पन्न भएकी छौ, यसकारण एकादशी नै तिम्रो नाम पनि हुनेछ तथा एकादशीको व्रत गर्नेलाई उसका सारा पापलाई डढाएर उसलाई अविनाशी स्थान दिनेछु। तृतीया, अष्टमी, नवमी, चतुर्दशी, विशेष गरेर एकादशी तिथिहरू मेरा अत्यन्त प्रिय तिथि हुन्। एकादशीको व्रतको पुण्य सबै तीर्थहरूको पुण्यभन्दा अधिक हुन्छ अनि यसको फल सब प्रकारका दानको भन्दा अधिक फल दिने हुन्छ। अरू तिथिहरूको व्रतभन्दा अधिक पुण्य दिने हुन्छ। यो कुरा तिमीलाई म साँचो भनिरहेको छु। यस्ता प्रकारको वर त्यसलाई दिएर भगवान त्यही नै अल्पिनुभयो। तब त्यो एकादशी तिथि पनि त्यस्तो वर पाएर अत्यन्त प्रसन्न र तृप्त भइन्। हे पार्थ अर्जुन, यस्ता प्रकारको एकादशीको व्रत जो मनुष्य गर्ने गर्दछन् त्यस्ताका शत्रुलाई म मारिदिन्छु र त्यसलाई परमगति मोक्ष दिन्छु। जुनसुकै जातिका जुनसुकै देशकाले पनि जो एकादशीको ठुलो व्रत गर्दछन् तिनीहरूको सारा विघ्न बाधा हर्छु र तिनलाई सबै प्रकारका सिद्धि दिन्छु। हे पृथाका पुत्र पाण्डव, यस्ता प्रकारले मैले एकादशीको उत्पत्ति बताएँ। यो एकादशी तिथि सधैँ सबै प्रकारको पापलाई नाश पार्नेवाला हो। सबै प्रकारका पापलाई नाश गर्ने अनि ठुला ठुला पुण्य दिने, सारा लोकमा सबै प्रकारको सिद्धि प्रदान गर्ने यो एउटै तिथि उत्पन्न भएको छ। शुक्ल पक्षको अथवा कृष्ण पक्षको भनेर यसको भेद नगर्नु। हे पार्थ, दुवै एकादशीको व्रत लिनु पर्दछ। तिनमा पनि द्वादशी विध एकादशी तिथि भए त त्यसको बराबर कुनै तिथि नै हुँदैन। त्यस्तो एकादशी अति उत्तम हो। समस्त व्रतवासीहरूले शुक्ल र कृष्णको एकादशी भनेर भेद गर्नु हुँदैन। दुवै पक्षमा सबै एकादशी तिथि एकै ठान्नु पर्दछ। जो मनुष्यहरू एकादशीमा उपवास व्रत बस्दछन् ती जनहरू जहाँ गरुडध्वज भगवान रहनुहुन्छ त्यो परम स्थान धाममा जान्छन्। ती मनुष्यहरू संसारमा धन्य छन् जो विष्णुको भक्तिमा रत रहन्छन् अनि समस्त संसारमा जो एकादशीको महात्म्य पढ्दछन्, अश्वमेध यज्ञ गर्दा जो पुण्य मिल्दछ त्यो पुण्य महात्म्य पढ्नेले पनि प्राप्त गर्दछ। यसमा संशय छैन। हे अच्युत, अब म पनि सबै एकादशीमा निराहार रहेर अर्को दिन मात्रै खानेछु। हे पुण्डरीकाक्ष, हे अच्युत, शरण लिनेवाला रक्षक हुनुहोस्। यस्तो प्रार्थना गरेर अनि त्यसपछि विद्वान पुरुष पुष्पाञ्जली अर्पण गरोस्। व्रतको बीचमा प्यास लाग्यो भने उपवासको पूरा फल पाउन चाहने व्यक्तिले कुनै पवित्र पात्रमा रहेको जल ओम नमो वासुदेवाय तीनपल्ट जपिएको यो अष्टाक्षर मन्त्रले अभिमन्त्रित गर्नु र फुक्नु अनि मात्रै पिउनु पर्दछ। एकादशीको व्रत बसेको व्यक्तिले भोलिपल्ट द्वादशीको दिन दिउँसो सुत्नु र अर्काको अन्न खानु, बार बार खानु, स्त्री प्रसङ्ग गर्नु, मह खानु, काँसको भाँडामा खानु, आमिष खानु, तेल घस्नु, यी आठ कुरो गर्नु हुँदैन। यी कुराहरू त्याग्नु पर्दछ। व्रत बसेको दिन सधैँ बोल्न निषेध गरिएका चाण्डाल आदि मानिसहरूसँग बोल्नु पर्यो भने बोलियो भने तुरुन्तै तुलसीको पत्र खानु पर्दछ अथवा व्रतको पारणमा अमलाको फल खाए पनि शुद्ध हुन्छ। हे राजेन्द्र, एकादशीको मध्याह्नदेखि लिएर द्वादशीमा अरुणोदय नभएसम्म दान, होम सहित स्नान, पूजा पाठ आदि कार्य गर्नुपर्दछ। यदि कोही विषम परिस्थिति आइपर्यो भने द्वादशीको पारण कसरी गर्ने भन्छौ भने पानी पिएर मात्रै पारण गरे पनि हुन्छ। यसमा अर्को पल्ट पनि खान दोष छैन। जो विष्णु परायण मनुष्य विष्णु भक्तका मुखारविन्दबाट निस्केको कल्याणकारी विष्णु कथा दिनरात सुन्दछ त्यो मनुष्य करोडौं कल्पसम्म विष्णुको लोकमा आनन्दपूर्वक निवास गर्दछ। जो मनुष्य एकै पाउ पनि एकादशीको महात्म्य सुन्दछ त्यसको ब्रह्महत्या आदि गरिएका महापाप पनि सखाप हुन्छन्। यसबारेमा कुनै संशय छैन, किनकि वैष्णव धर्मको समान सनातन नामको कुनै व्रत धर्म छँदै छैन। एकादशी महात्म्यं सम्पूर्णं। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। ओम श्री कृष्ण अर्पणमस्तु। हरे नमः।